विकासको साझेदार
गण्डकी प्रदेश सरकार।
यो हो कार्यक्रम
गण्डकी सरोकार।
गण्डकी सरोकार। नमस्कार। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय गण्डकी प्रदेश सरकारद्वारा प्रायोजित मन्त्रालयका गतिविधि, नीति, योजना र कार्यक्रम लगायत विविध विषयमा नागरिकलाई जानकारी दिने कार्यक्रम गण्डकी सरोकार हरेक हप्ता मंगलबार अपराह्न 4 बजेको समाचारपछि 4:35 बजेसम्म रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र पोखराबाट सुन्न सक्नुहुनेछ। तपाई हामीलाई रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको मिडियम वेभ 684 किलोहर्ज, FM 100 मेगाहर्जमा पोखरा, तनहुँको बन्दीपुर र पर्वतको दुर्लुङकोट तथा FM 103 मेगाहर्जमा पाल्पाको बगनासकाली, नवलपुरको दाउन्ने रिले स्टेशनबाट गण्डकी प्रदेशका 11वटै जिल्ला, फेसबुक लाइभ, रेडियो नेपालको मोबाइल एप, अनलाइनमा www.onlineradionepal.gov.np र रेडियो नेपाल पोखराको युट्युब च्यानलबाट पनि संसारभर सुन्न सक्नुहुनेछ। आजको कार्यक्रम अन्तर्गत मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव ध्रुव राज गिरीसँग गरिएको कुराकानी, प्रदेश गतिविधि र केही सन्देशमूलक सामग्रीहरू प्रस्तुत गर्नेछौं। अबको क्रममा राख्दैछौं गण्डकी प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव ध्रुव राज गिरीसँग हाम्रा सहकर्मी शान्ति राणाले गर्नुभएको कुराकानी।
सचिवज्यू, स्वागत छ हाम्रो कार्यक्रममा यहाँलाई।
धन्यवाद यहाँलाई।
हजुर, अब यो विपद व्यवस्थापन यो बर्खा लागेपछि धेरै हुने र सुखायाममा पनि अब आगलागी जस्ता अरू अन्य विपदहरू पनि हुन्छन्। यो विपद जोखिमको लागि चाहिँ गण्डकी प्रदेशले के कस्तो कार्यक्रमहरू अगाडि सारेको छ सर?
हजुर, हामी सबैलाई ज्ञात भएको विषय नै हो कि विपद व्यवस्थापन हाम्रा तिनै तहका सरकारको कार्य जिम्मेवारीमा पर्छ।
हजुर, हजुर,
त्यसैले प्रदेश सरकार पनि यो कार्य जिम्मेवारीबाट मुक्त छैन।
हजुर,
खास गरी कार्य जिम्मेवारीको कुरा गर्दा संक्षिप्तमा भन्नुपर्दा चाहिँ सङ्घीय सरकार नीति योजनाका कुराहरू र प्रदेश सरकार मूलत सहजीकरण समन्वयको पाटोमा र स्थानीय सरकार एक्सनको पाटोमा क्रियाशील हुनुपर्ने अवस्था रहन्छ।
हजुर, हजुर, हजुर,
त्यसै अनुरूप प्रदेशको कार्य जिम्मेवारीमा परेका विषयमा प्रदेश सरकार पनि निरन्तर क्रियाशील छँदैछ।
हजुर,
र भनिन्छ दशा बाजा बजाएर आउँदैन, कुनै पनि बेला कहीँ पनि विपदका घटनाहरू हुन सक्छन्।
हजुर,
त्यसको निम्ति विपदको प्रतिकार्य गर्न पूर्व तयारी चाहिन्छ।
हजुर, हजुर,
पूर्व तयारीका लागि हामीले पनि गण्डकी प्रदेशमा हालै मात्रै गण्डकी प्रदेश विपद व्यवस्थापन परिषदको बैठक बसेर केही निर्णयहरू, नीतिगत निर्णयहरू लिएका छौँ।
हजुर, हजुर,
जसरी केन्द्रमा सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा परिषद हुन्छ, त्यस्तै गरी राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐनको व्यवस्था मुताबिक प्रदेशले विपद व्यवस्थापन नियमावली बनाएर सो नियमावलीको व्यवस्था मुताबिक
हजुर,
प्रदेश विपद व्यवस्थापन परिषद माननीय मुख्यमन्त्रीज्यूको अध्यक्षतामा छ। त्यसमा प्रदेशका सबै मन्त्रीज्यूहरू लगायत सरोकार निकायहरू, उद्योग वाणिज्य सङ्घ, रेड क्रस, अपाङ्ग महासङ्घ, नेपाल पत्रकार महासङ्घ लगायतका संस्थाहरूको प्रतिनिधित्व रहने परिषद छ।
हजुर, हजुर,
त्यसको बैठक हालै मात्र सम्पन्न गरेर हामीले मनसुन जन्य विपदको प्रतिकार कसरी गर्ने भन्ने विषयमा केही निर्णयहरू लिएका छौँ।
हजुर,
सँगै मैले यहाँलाई स्मरण गराउँ कि हाम्रो राष्ट्रिय विपद जोखिम तथा न्यूनीकरण राष्ट्रिय प्राधिकरण जुन छ, प्राधिकरणले हालै मात्रै मुलुकभरिकै लागि मनसुन जन्य विपद पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय योजना बनाएर केन्द्रको कार्यकारी समितिबाट, विपद व्यवस्थापन कार्यकारी समितिबाट पारित गराई जारी गरेको छ।
हजुर, हजुर, हजुर,
प्राधिकरणबाट सबै सरकारहरू, स्थानीय सरकारहरूलाई पनि हालै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत कार्य जिम्मेवारीमा रहेका सो विपद प्रतिकार योजनाको कार्य जिम्मेवारीमा रहेका प्रदेश र स्थानीय तहका जिम्मेवारीहरू निर्वाह गर्नको लागि पनि सबैलाई जानकारी गराइसकेको अवस्था छ। र हामीले पनि प्रदेशभित्रका 11वटै जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय तहहरू समेतलाई सबैले पूर्व तयारी गर्ने, सजगता अपनाउने, विपदका घटनाहरू घटेका बखत चाहिँ प्रभावकारी ढङ्गले खोज, उद्धार, राहत र पुनर्स्थापनाका काम गर्ने गरी सुझाएका छौँ। सबैलाई सोही ढङ्गले जानकारी गराइएको छ र प्रदेशभरि नै विपद व्यवस्थापन मनसुन जन्ने, मनसुन मुलुक प्रवेश गरिसकेको अवस्थामा अब मनसुनका कारण हुन सक्ने सम्भावित विपदका घटनाहरूमा प्रतिकार्य गर्नको निम्ति सबै सबै सचेततापूर्वक पूर्व तयारी अवस्थामा रहेको र विपदका घटना घटेका बखत खोज, उद्धार, राहत र पुनर्स्थापनाका काममा जुट्ने गरी अगाडि बढेका छौँ। त्यसमा खास गरी ठुला विपदका घटनामा प्रतिकार्यको काममा हाम्रा सबै सुरक्षा अङ्गहरू फ्रन्ट लाइनमा काम गर्नुपर्ने हुन्छ। सोही ढङ्गले सबैलाई जानकारी गराएर, सजग गराएर हाम्रो के अरे पिओसी छ प्रोभिन्सको, हाम्रो जसरी जिल्लामा जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र छ, त्यस्तै प्रदेशमा प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्र विपदका घटनाहरू घट्दाखेरि त्यसको जानकारी सङ्कलन गर्ने, सबैलाई सम्प्रेषण गर्ने काम सो मार्फत हुन्छ। स्थानीय तहमा पनि सबै स्थानीय तहमा स्थानीय सरकार प्रमुखको अध्यक्षतामा विपद व्यवस्थापन समितिहरू छन्। र एउटा नयाँ कुरा अहिले खास गरी हाम्रो सशस्त्र प्रहरी बल नेपालबाट स्वयंसेवकहरूलाई तालिम दिएर सबै स्थानीय तहमा स्वयंसेवक समूहहरू सूचना दिने र प्रतिकार्यमा खट्ने गरी स्वयंसेवक समूहहरू तयार गरेको अवस्था छ। त्यसले गर्दा पनि यसमा अझ पहिलेभन्दा प्रभावकारी ढङ्गले काम हुने अपेक्षा गर्न सकिन्छ।
हजुर, अब यो मनसुन अरू वर्षहरूभन्दा चाँडै नै भित्रिएको र अलिकति बढी मनसुन हुने कुरा पनि छ। यसको लागि यहाँले जोखिम भइसकेपछि उद्धार होइन व्यवस्थापनका कुराहरूको यहाँहरूको बैठकबाट पनि यी कुराहरूमा महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गर्नको लागि चाहिँ आफ्नो कार्ययोजना बनाइसक्नु भएको छ, प्रदेश सरकारले बनाएको छ। अब त्यो सँगसँगै मनसुन यो बाढी पहिरोबाट यसलाई न्यूनीकरण गर्नको लागि, त्यसबाट प्रदेशवासीहरू प्रभावित नहुनको लागि बचाउका त्यस्ता केही अभियानहरू पनि, केही कुराहरू पनि छ सचिवज्यू?
जल तथा मौसम विज्ञान विभागले पूर्वानुमान सार्वजनिक गरिसकेको अवस्था छ।
हजुर। हजुर।
विगतका वर्षहरूमा भन्दा सरदरमा बढी वर्षा हुने, सो कारणले विपद जोखिम पनि बढिरहेको सन्दर्भमा खास गरी लुम्बिनी, बागमती र गण्डकी प्रदेशमा अन्य प्रदेशमा भन्दा बढी वर्षा हुने जुन आकलन बाहिर आएको छ, यसले गर्दाखेरि अरू बढी सचेतता अपनाउनु पर्ने, विपदका घटनाहरूमा प्रभावकारी ढङ्गले प्रतिकार्य गर्नुपर्ने जुन अवस्था छ, त्यसको निम्ति हाम्रा सबै जिल्ला विपद व्यवस्थापन समितिहरू जुन प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा जिल्लामा सबै सरकारवालाहरू रहने जिल्ला विपद व्यवस्थापन समिति हुन्छ, सो समितिका बैठकहरू पनि भइरहेका छन्।
हजुर। हजुर। हजुर।
आफ्ना जिल्लाको विपदको जोखिमको अवस्था कस्तो छ भनेर अध्ययन पनि भएका छन्।
हजुर।
त्यसै गरी स्थानीय विपद व्यवस्थापन समितिहरूले पनि पूर्व तयारीका कामहरू गर्ने, होइन, अब वर्षा आउनु पूर्व नै साना खोला खोल्सी नाला सरसफाइ गर्नेदेखि लिएर जहाँ बढी जोखिम छ त्यहाँ सजगता अपनाउनलाई पूर्व सूचना गर्ने, सतर्क रहन जनमानसलाई पनि पूर्व सूचना दिने लगायतका कामहरू भइ नै रहेका छन्।
हजुर। हजुर। हजुर।
र सबै सुरक्षा अङ्गदेखि स्थानीय तहसम्म सबै सबै विपदका बखत प्रतिकार्यमा जुट्न तयार छन्।
हजुर।
यो ढङ्गले प्रदेशभरि नै कामहरू भएका छन्।
हजुर। अब प्रदेश सरकारले स्थानीय तहहरूमा र जिल्लाहरूमा यो विपद व्यवस्थापनको लागि, यसको उद्धारको लागि, त्यो बेलाको राहतको लागि जो सजग हुने कुराहरूमा पनि अगाडि बढिरहेको छ। प्रदेशवासीले चाहिँ के पनि अपेक्षा गरेको हुँदो रहेछ भने विपदमा परिसकेपछि विगतका कुराहरूले पनि के देखाएको छ भने अन्य विपद पनि हुन सक्छ, घरवासविहीन हुने होइन, अनि त्यस्तै गरेर अनि उपचारको लागि धेरै खर्च हुने, त्यो खर्चको ऋण भारी बोकेका कुराहरू अहिले पनि यदा कदा सुनिन्छ। यसमा पनि केही त्यस्तो समन्वयात्मक भूमिका हुन सक्छ सचिवज्यू?
एकदम एकदम यहाँले सही कुरा गर्नुभयो। अवश्य पनि विपदको प्रतिकार्यमा पहिले सम्बोधन गर्ने गरी फर्स्ट रेस्पोन्डेन्टको रूपमा चाहिँ स्थानीय सरकार नै रहन्छ।
होइन? स्थानीय सरकार भनेको घर दैलोको सरकार पनि हो। त्यसैले सङ्घीय व्यवस्थामा सिंहदरबार गाउँ गाउँमा भनेर पनि भनियो होइन, गाउँ गाउँमा पुर्याउने कुराहरू जुन भयो त्यो किनभने अहिलेको स्थानीय सरकार पहिलेको स्थानीय निकाय होइन। अब स्थानीय सरकार सरकारको रूपमा रहेर नजिकको घर दैलोको सरकारको रूपमा सेवा दिने क्रममा विपदका घटनामा पनि सोही ढङ्गले काम गर्नुपर्ने हुन्छ भने सङ्घीय र प्रदेश सरकारको भूमिका पनि आफ्नो आफ्नो ठाउँमा धेरै महत्त्वपूर्ण छ। खास गरी विपदका घटनाहरू घटिसकेपछि खोज उद्धार पछि राहत पुनर्स्थापना र पुनर्निर्माणका काममा सङ्घीय र प्रदेश सरकारको धेरै भूमिका हुन्छ। अब जसरी सङ्घीय सरकारले जिल्ला विपद व्यवस्थापन समितिमा राहत रकम पठाउने गर्छ, त्यसै गरी प्रदेशको तर्फबाट पनि प्रदेशको विपद व्यवस्थापन कोषबाट जिल्ला विपद व्यवस्थापन कोषमा रकम हामी पनि पठाउँछौँ, पठाउने गरेका छौँ होइन। अब सङ्घीय सरकारले प्रदान गर्ने राहत रकममा थप गरेर प्रदेशले छुट्टै थप राहत दिने व्यवस्था पनि छँदैछ। हाम्रो विपद व्यवस्थापन नियमावलीमै व्यवस्था गरेर त्यो व्यवस्था पनि चालु नै छ है। त्यसै गरेर पुनर्निर्माण पुनर्स्थापनाका सन्दर्भमा भन्नुपर्दा निजी आवास निर्माण, विपदबाट क्षतिग्रस्त भएका निजी आवास निर्माणको सन्दर्भमा सङ्घीय सरकारले प्रदान गर्ने रकमको 30% रकम प्रदेश सरकारले लागत साझेदारी गर्ने व्यवस्था पनि छ। सोही अनुरूप विभिन्न जिल्लाहरूमा काम पनि भइ नै रहेका छन्। अब यस्ता धेरै व्यवस्थाहरू छन् जहाँसम्म यहाँले राख्नुभयो दिइने राहत पुनर्निर्माणमा गर्ने सहयोग होइन, त्यो चाहिँ पूर्ण छैन भन्ने कुरा। जहाँसम्म अब यसलाई अलिकति समग्रतामा हेर्नुपर्ने हुन्छ, हाम्रो क्षमतालाई पनि हेर्नुपर्ने हुन्छ, हाम्रो अर्थतन्त्रको आकार र सबलतालाई पनि यसमा जोडेर हेर्नुपर्ने हुन्छ। हाम्रो स्थिति हेर्ने हो भने एकातर्फ जनताको आर्थिक अवस्था कमजोर भएका नागरिकको आवास सरकारले नै निर्माण गरेर हस्तान्तरण गर्नुपर्ने अवस्था एकातिर छ भने अर्कोतिर हामी सबैले अनुभूत गरेको कुरा के हो भने विगतका भूकम्प लगायतका ठूला विपदका घटनाहरूबाट क्षति भएका निजी आवासहरू पुनर्निर्माणको काम पनि अझै पूर्ण हुन सकेको छैन। रकम अभावले त्यस्ता कामहरू पूर्ण हुन नसकेका यथार्थ पनि हामीले देखे जानेकै छौँ। स्थिति चाहिँ यो हो। त्यही भएर यस्ता कतिपय अपेक्षाहरू पूरा हुन नसकेको अवस्था पनि हो।
हजुर, विपद व्यवस्थापनको लागि यहाँहरूले भर्खरै एउटा बैठक सम्पन्न गर्नुभएको छ। महत्त्वपूर्ण कार्ययोजनाहरूको साथ यहाँहरूले निर्णय गर्दै त्यसको लागि तयारी अवस्थामा हुनुहुन्छ। प्रदेश सरकार तयारी अवस्थामा भएको हामीले जानकारी पाइरहँदाखेरि अब सचिवज्यूसँग एउटा जिज्ञासा के पनि राख्न चाहे भने प्रदेशवासीको तर्फबाट जब विपद आइपर्छ, विपद आइपर्दाखेरि यहाँ हुन त यहाँले अगाडि पनि अलिकति केही कुराहरू त खुलाइसक्नु भएको छ। जुन पीडित जनता हुन्छ त्यसको लागि एकद्वार प्रणालीमा राहत पुर्याउने कुरा हुन्छ होइन, व्यवस्थापन गर्ने कुरा हुन्छ, त्यसमा नियमनको अलिकति खाँचो हो कि भन्ने कुरा विगतले देखाएको महसुस पनि गरिरहेको छ। त्यसकोमा पनि प्रदेश सरकारले केही काम गर्छ?
यस्तो छ, अब खास गरिकन राहत वितरण लगायतका कामहरू स्थानीय स्तरमा हुने हो, जहाँ विपदका घटनाहरू घट्छन् त्यहाँ हुने हो है। अब त्यहाँ पनि जिल्ला विपद व्यवस्थापन समितिदेखि स्थानीय विपद व्यवस्थापन समितिहरू आफैमा क्रियाशील छन् होइन। प्रदेश त्योभन्दा माथि चाहिँ समन्वयकारी अङ्गको रूपमा एक प्रकारले भन्दा बीचमा कार्यरत छ होइन। अब समन्वयकारी सरकारको रूपमा सङ्घीय र स्थानीय सरकारको बीचमा रहेर काम गर्ने बीचको सरकार हो। यसले पनि कतिपय भूमिका र जिम्मेवारी प्रदेश सरकारका समन्वयकारी हुन्छन्, सहजकारी हुन्छन्, प्रत्यक्ष हस्तक्षेपकारी आफै कार्यान्वयन गर्ने हिसाबले नहुन सक्छन्। त्यसले गर्दाखेरि पनि यो अवस्था देखिएको हो। र स्थानीय स्तरमा कसरी त्यो कामलाई प्रभावकारी बनाउने, शीघ्र र प्रभावकारी ढङ्गले कसरी त्यस्ता कार्यहरू सम्पादन गर्ने भन्ने कुराहरूमा एकद्वार प्रणाली अवश्य पनि पहिलेदेखि अवलम्बन गर्दै आएको प्रणाली हो, जसका कारण स्थानीय स्तरमा भएका नागरिकको आवश्यकता सम्बोधन हुने, उनीहरूले राहत पाउने कुरा सुनिश्चित होस् र दुरुपयोग नहोस्। राहत सामग्रीदेखि राहत रकमको दुरुपयोग नहोस् भन्ने हिसाबले अन्यथा हुन नदिनको निम्ति अपनाइने एकद्वार प्रणाली जुन छ त्यसको प्रभावकारिताका लागि नै हामीले प्रदान गर्ने राहत रकम पनि जिल्ला विपद व्यवस्थापन समितिमै पठाएर जिल्लाबाट नै वितरण हुने व्यवस्था गरिएको हो है।
हजुर हजुर हजुर
हामी स्थानीय स्तरसम्मै हाम्रा आफ्नै विङ्स पनि छैनन्। अब त्यसरी त्यही मात्रै कामका लागि हाम्रा विङ्सहरू विस्तार गर्ने कुरा फेरि विभिन्न ढङ्गले उपयुक्त नहुन पनि सक्छ।
एकदमै हजुर
त्यसले गर्दाखेरि स्थानीय स्तरमा चाहिँ स्थानीय सरकार नै सबभन्दा बढी जिम्मेवार र क्रियाशील सरकार भएको नाताले धेरै व्यवस्थापकीय कार्यहरूमा उसको भूमिका रहन्छ र सङ्घीय सरकारको प्रमुख प्रतिनिधिको रूपमा प्रमुख जिल्ला अधिकारी रहेको अध्यक्षता, उहाँले अध्यक्षता गर्ने जिल्ला विपद व्यवस्थापन समिति पनि स्थानीय स्तरमै जिम्मेवार निकाय भएको हिसाबले, संयन्त्र भएको हिसाबले पनि उसको भूमिका यसमा अझ बढी छ। त्यसमा प्रदेश सरकारले कसरी बढी सघाउन सक्छ, सहजीकरण गर्न सक्छ, समन्वयलाई कसरी दह्रो र सुदृढ गर्न सक्छ भन्ने कुरा मुख्य हो।
हजुर
त्यसमा हामीले गरिरहेका छौँ। प्रदेश स्थापना र अहिलेसम्मको अभ्यासले त्यसलाई अझ बढी चाहिँ उजागर गरेको अवस्था छ र आगामी दिनमा पहिलेका अनुभवहरूबाट अझ परिष्कृत ढङ्गले यो पाटोलाई सुदृढ बनाएर लाने क्रममा हामी पनि रहेका छौँ।
हजुर। पक्कै पनि अब स्थानीय तहलाई हस्तान्तरण गरेका केही त्यस्ता अधिकारहरू छन्, त्यसमा हस्तक्षेप त्यो नमिल्ने धेरै कुराहरू होलान्। त्यसको नियमन र त्यसलाई प्रभावकारी बनाउन पक्कै पनि यहाँहरूका केही महत्त्वपूर्ण कुराहरू रहला भन्ने हाम्रो आशा हो। र अब हामीलाई 11 जिल्ला, हाम्रो गण्डकी प्रदेशको 11 जिल्ला लगायत हामीलाई सुन्न चाहने जो कोही हुनुहुन्छ संसारभरि नै सुन्न सक्नुहुनेछ र विशेष गरी 11 जिल्लाका हाम्रा जिल्लावासीहरूको लागि यहाँले अघि सुरुवातमा पनि भनिसक्नु भएको छ, विपद बाजा बजाएर आउँदैन। त्यो विपद आएको खण्डमा तत्काल समन्वय गर्ने होइन, तत्काल खबर गर्ने पक्कै पनि जिल्ला होला। तर हामी केही त्यस्तो टोल फ्री नम्बरहरू अर्थात् स्थानीयवासीले सबैले सबै कुरा बुझेको जानेको हुन्छ भन्ने पनि छैन। साधारण त्यो विपदमा पर्दाखेरि चाहिँ उसले कसलाई मेरो सरकार भनेर कसलाई खबर गर्न सक्छ सचिवज्यू?
हजुर, एकदमै सही कुरा गर्नुभयो। वास्तवमा हाम्रो संवैधानिक व्यवस्थाले पनि हाम्रा तहगत सरकारहरू मातहत भन्दा पनि स्वायत्तता र स्वशासनको हिसाबले अलग सरकार हुन्।
हजुर
निश्चित रूपमा उनीहरूको सम्बन्ध संविधानले व्यवस्था गरे अनुसार सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित छ। यो सहकारिताको मोडलमा रहेको सङ्घीय प्रणाली हो। त्यसले आपसमा अब हस्तक्षेप भन्दा पनि समन्वय र सहकार्य नै मुख्य कुरा हो।
हजुर
त्यही ढङ्गले समन्वय हुन्छ। जहाँसम्म विपदका सूचनाको कुरा छ, खास गरी एउटा गर्नुपर्ने काम सबै घटनाको, सब विपद घटनाको सबैलाई पूर्व सूचना दिने अर्ली वार्निङ सिस्टमको जरुरत छ।
हजुर
तर त्यो अवस्था चाहिँ सुलभ हुन सकेको छैन। खास गरी तराईका केही भूभागमा नदी तटीय क्षेत्रमा बसोबास गर्ने जनताका लागि नदीमा आउने बाढीको पूर्व सूचना दिने केही स्थानहरूमा त्यो प्रणाली अभ्यासमा छ अहिले।
हजुर हजुर
र खास गरी पहाडी भूभागहरूमा बाढी पहिरो र हिमाली भूभागमा हिमताल विस्फोट, हिम पहिरो लगायतका पर्न सक्ने विपदका जोखिममा पूर्व सूचना दिएर जनधनको क्षति हुनबाट बचाउने एउटा व्यवस्थित र वैज्ञानिक प्रणालीको जुन खाँचो छ, त्यसमा खास गरी प्रदेश सरकारको प्राविधिक जनशक्ति हालसम्म नभएको, जल तथा मौसम विज्ञान विभागले पूर्वानुमान लगायतका कार्य गर्ने र खास गरी त्यो हाइड्रोलोजिकल मेट्रोलोजिकल स्टेसनहरू नदीमा पानीको बहाव के अरे नाप्ने जुन प्रणाली छ त्यो जडान गरेको अवस्था छ।
हजुर
त्यसबाट माथिल्लो नदी बहावको माथिल्लो तटीय क्षेत्रमा धेरै पानी पर्दा त्यो स्टेसनहरूमा आउने सूचना मार्फत सूचना सङ्कलन गरेर जल तथा मौसम विज्ञान विभागको केन्द्रले पूर्वानुमान गरेर चाहिँ मौसम पूर्वानुमानको जानकारी गराउने जुन व्यवस्था छ, अधिकांशत सबैले सुलभ रूपले उपलब्ध गर्न सक्ने सूचना भनेको त्यही नै हो।
हजुर
अब स्थानगत रूपमा चाहिँ यस्ता नदी प्रणालीहरूमा पर्न सक्ने अरू पनि सबै घटनाहरूको पूर्व सूचना दिने सुलभ र सहज प्रणालीको विकास गर्नुपर्ने कुरामा अन्तर्राष्ट्रिय युएन एजेन्सीहरू लगायतका अन्तर्राष्ट्रिय संस्थाहरू पनि यसमा क्रियाशील छन् र ती कामहरू पनि भइ नै रहेका छन्।
हजुर
तर त्यसले एउटा ठोस मूर्त रूप लिइ नसकेको, त्यो प्रणालीको सर्वसुलभ रूपले उपलब्ध हुने गरी विकास नभइसकेको अवस्था हो।
हजुर
आशा गरौँ निकट भविष्यमा यो प्रणालीले सार्थकता पाउनेछ।
हजुर
अहिलेलाई विपदका घटनाहरू घट्दा स्थानीय सरकार, स्थानीय प्रहरी, जिल्ला प्रशासन कार्यालय र प्रहरी लगायतको टोल फ्री नम्बरहरू जुन छन् तिनीहरूमा नै सूचना दिनुपर्ने चाहिँ अवस्था रहेको छ।
हजुर हजुर। हामी कार्यक्रमको अन्तिममा छौँ, व्यस्त हुनुहुन्छ, हामीलाई समय उपलब्ध गराउनु भयो त्यसको लागि पनि धन्यवाद छ। अन्तिममा हामीलाई सुनिरहने हाम्रा श्रोताको लागि केही सन्देश दिनुहुन्छ सचिवज्यू?
हजुर, निश्चय पनि अहिले 2082 को मनसुनी वायु नेपाल प्रवेश गरिसकेको र कोशी प्रदेशतर्फ केही क्षतिहरू पनि भइसकेको अवस्थामा अब हामी सबै सजग र सचेत रहनुपर्ने अवस्था छ।
हजुर
पूर्व सतर्कता अपनाउने र पूर्व तयारी अवस्थामा रहने कुरामा हरेक नागरिकको आफ्नो ठाउँमा कर्तव्य रहन्छ। सरकारी गैर सरकारी निकायहरू यसमा क्रियाशील छँदैछन्।
हजुर
आम नागरिकहरूले आफू कस्तो भूभागमा आफ्नो बसोबास छ, पानी कति परिरहेको छ, जल तथा मौसम पूर्वानुमान विभागको सूचना के कसो छ, सबै कुराहरू ख्याल गरेर सतर्कता अपनाउन, पूर्व तयारी अवस्थामा रहन र विपदका घटनाका बखतमा जनधनको क्षति हुनबाट बचाउन सबैले आफ्नो ठाउँबाट क्रियाशील भएर लाग्न सबैमा हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर
हस्, धन्यवाद, नमस्कार।
हजुर हस्, यहाँलाई एकदम धेरै धन्यवाद छ। नमस्कार छ सचिवज्यू।
हस्, धन्यवाद। हस्।
अबको क्रममा राख्दैछौँ केही सन्देशमूलक सामग्रीहरू। मानसिक तथा मनोसामाजिक स्वास्थ्य सम्बन्धी समस्या जसलाई जति बेला पनि हुन सक्छ, समयमा नै उपचार तथा परामर्श गरेमा अरू रोग जस्तै यो समस्या पनि निको हुन्छ।
त्यसैले आत्तिने, चिन्तित भइरहने, बिना कारण डराउने, एक्लै बस्ने, हरेक विषयमा रुचि घट्ने, निन्द्रा तथा खानपानमा गडबडी हुने, तनाव महसुस भइरहने, पटक पटक बेहोस भइरहने, सामाजिक क्रियाकलापमा सहभागी हुन मन नलाग्ने, आत्महत्या सम्बन्धी सोचाइ आउने आदि लक्षण देखिएमा आफ्नो नजिकको स्वास्थ्य संस्थामा गई परामर्श तथा उपचार सेवा लियौं। यस्तो समस्या देखिएमा परिवार र छरछिमेकलाई पनि उपचार र परामर्श सेवा लिनका लागि सहयोग गरौँ।
गण्डकी प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय।
के को हल्ला खल्ला हो यो?
के हुनु, डोजर चलेको नि, अब त हाम्रा दुःखका दिन सकिए।
के सकिनु नि, गाउँमा सडक बने पनि बसाई हिँड्नु पर्छ भन्ने डर छ, रातभरि सुत्न सके होइन।
होइन किन माइली भाउजू, अब गाडी चलेपछि हामीलाई नै सजिलो हुने हो क्या? खन्ने मात्र होइन, हाम्रो पछि पारिएको क्षेत्रमा सार्वजनिक यातायात पनि चल्नुपर्छ भनेर हामीले नै माग गर्नुपर्छ क्या।
सडक बन्दैमा के के नै भइहाल्छ र जथाभावी बाटो खनेकाले टाढी खेतमा पहिरो जान थाल्यो, पल्तिरको मुहानको धारो पनि सुक्यो। अब पानी लिन 2 घण्टा तल खोलामा पुग्नुपर्छ, बाटो मात्र भएर के गर्ने?
हो त है, हामीले त ध्यानै नदिएको।
हो त है, हामीले त ध्यानै नदिएको।
त्यही त, भौतिक पूर्वाधारहरू बनाउनुपर्छ, तर वातावरण बिगारेर होइन, वातावरण बचाएर।
विकासका नाममा विनाश ननिम्त्याउँ।
रेडियो नेपाल पोखरा र गण्डकी प्रदेश सरकारद्वारा जनहितमा जारी सन्देश। सन्देशमूलक सामग्रीहरूपछि प्रदेश गतिविधि। कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिका 7 को पर्यटकीय गाउँ धम्पुस कालोपत्र सडक सञ्जालले जोडिने भएको छ। मध्य पहाडी राजमार्गको हेम्जा घट्टे खोलादेखि धम्पुस हुँदै खानी गाउँसम्मको 13 किलोमिटर सडक स्तरोन्नतिको कार्य सुरु भएको हो। गण्डकी प्रदेश सरकार भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालय अन्तर्गतको ग्रामीण सम्पर्क सुधार परियोजना RCIP को रु 30 करोड 18 लाख 94 हजार लागतमा सडक स्तरोन्नति गरी पक्की बनाउन सुरु गरिएको हो। RCIP परियोजना पोखराका प्रमुख लक्ष्मी भण्डारीले आगामी 2 वर्षभित्र सडक निर्माण सम्पन्न गर्ने गरी गत फागुनमा निर्माण कम्पनीसँग ठेक्का सम्झौता गरिएको जानकारी दिनुभयो। म्याग्दीमा गण्डकी प्रदेश सरकारद्वारा सञ्चालित 7वटा बहुवर्षीय सडक आयोजना निर्माण ठप्प भएको छ।
बजेट अभावका कारण गत चैत महिनादेखि सडक निर्माण ठप्प भएको हो। गत वर्ष म्याग्दीमा 7वटा सडक स्तरोन्नति र 2वटा मोटरेबल पुल निर्माणका लागि विभिन्न निर्माण कम्पनीसँग रु 67 करोड 78 लाखमा ठेक्का सम्झौता गरेको थियो। अर्थ मन्त्रालयले रु 1 अर्ब 20 करोड बजेटको स्रोत सुनिश्चितता गरेको थियो। 3 वर्षमा सम्पन्न गर्ने लक्ष्यसहित गत वर्ष ठेक्का सम्झौता भएका 3 आयोजनामा यस वर्ष रु 1 करोड 50 लाखदेखि 2 करोड मात्र बजेट विनियोजन भएको थियो। सरकारले स्रोत सहमति र सुनिश्चितता गरेर बहुवर्षीय ठेक्का सम्झौता भइसकेका योजनाका लागि पर्याप्त बजेट व्यवस्थापन नगरेका कारण निर्माण प्रभावित भएको गण्डकी प्रदेश सभा सदस्य रेशम बहादुर जुगजालीले बताउनुभयो। बेनी पाकापानी, बेनी दरबाङ, धारापानी ताकाम सिवाङ, अधिभारा डाँडागाउँ, पखेर बङ्जा, बगरफाट भकिमली सडक आयोजना पूर्ण रूपमा ठप्प भएका छन्। आन्तरिक तथा बाह्य पर्यटकको आकर्षणका लागि पर्वत सदरमुकाम कुस्मा बजारमा निर्माण गरिएको घण्टाघर 2 वर्षदेखि प्रयोगविहीन बनेको छ। कुस्मा नगरपालिकाको गौरवको योजना अन्तर्गत वडा नम्बर 5 बन्जी साइडमा निर्माण गरिएका घण्टाघरले पूर्णता पाउन समेत सकेको छैन। नगरपालिकाको रु 80 लाख लागतमा निर्माण भएको घण्टाघरलाई साँचो लगाएर राखिएको छ भने बाहिरी संरचना जीर्ण बन्दै जान थालेका छन्। कुस्मा 5 का वडा अध्यक्ष रामहरि चापागाईले अघिल्लो कार्यकालमा निर्वाचित जनप्रतिनिधिले निर्माण गरेको हुँदा सो बारेमा सबै जानकारी नभएको बताउनु भएको छ। कुस्मा नगरपालिकाका प्रमुख रामचन्द्र जोशीले आगामी वर्षको बजेटबाट घण्टाघरलाई पूर्णता दिने जानकारी दिनुभयो। काठेखोला गाउँपालिकाले महिलालाई आय आर्जनसँग जोडेर आत्मनिर्भर बनाउन थालेको छ। ग्रामीण क्षेत्रका महिलालाई कृषि र पशुपालन मार्फत उद्यमसँग जोड्नका लागि बाख्रा उपहार दिएको हो। गाउँपालिका र हेफर संस्थाको सहकार्यमा महिलालाई 240 वटा बाख्रा वितरण गरिएको छ। 2 वर्षदेखि गाउँपालिका र हेफरले काठेखोलाका महिलालाई समूह मार्फत उत्पादनसँग जोड्दै आएको हो। मुक्तिनाथ धामको 2वटा स्थानमा भक्तजन पदमार्ग निर्माण अन्तिम चरणमा पुगेको छ। मुक्तिनाथ दर्शन गर्न जाने तीर्थालु भक्तजनको सहजताका लागि मुक्तिनाथ धामको पुराङ रानी पौवा बजार क्षेत्र र मुक्तिनाथ प्रवेश द्वारदेखि ज्वालामाई गुम्बा जाने बाटोमा डिजिटल सडक कार्यालय बागलुङ मार्फत पदमार्ग निर्माणको ठेक्का सम्झौता भएको हो। उत्तरी गोर्खाको चुमनुम्री नगरपालिकामा जिल्ला स्तरीय वन्यजन्तु अपराध नियन्त्रण इकाईको बैठक सम्पन्न भएको छ। डिभिजन वन कार्यालय गोर्खा मनास्लु संरक्षण क्षेत्र आयोजना र मनास्लु संरक्षण क्षेत्र सम्पर्क कार्यालयको आयोजनामा चुमनुम्रीको केन्द्र फिल्ममा बैठक सम्पन्न भएको हो। जिल्लामा हुने वन्यजन्तु सम्बन्धी अपराध नियन्त्रण र नियमन गर्नु बैठकको मुख्य उद्देश्य रहेको मनास्लु संरक्षण क्षेत्र आयोजनाका प्रमुख सन्तोष शेरचनले बताउनुभयो। डिभिजन वन कार्यालय गोर्खाका प्रमुख मदन मोहन सान्डिल्याले जिल्लामा वन्यजन्तु सम्बन्धी अपराधको दर न्यून रहेको जानकारी दिनुभयो। गोर्खालाई वन्यजन्तु सुरक्षित जिल्ला बनाउन प्रयास गर्ने निर्णय पनि गरिएको छ। मुस्ताङमा हिउँ चितुवा र आहारा प्रजातिको सर्वेक्षण सुरुवात गरिएको छ। राष्ट्रिय प्रकृति संरक्षण कोष अन्नपूर्ण संरक्षण आयोजना इलाका संरक्षण कार्यालय एक्यापद्वारा संयुक्त रूपमा त्यहाँका 3 पालिकामा हिउँ चितुवा र आहारा प्रजातिको सर्वेक्षण सुरु गरेका हुन्। एक्याप जोमसोमका कार्यालय प्रमुख राजेश गुप्ताले थासाङ, घरबजोङ र बारगुङ मुक्ति क्षेत्रको उच्च लेक, खर्क, पाटन र जंगल लगायत हिउँ चितुवा र आहारा प्रजातिको सर्वेक्षण तथा हिउँ चितुवा र चितुवाको ओभरल्यापिङ गतिविधि पत्ता लगाउन हिउँ चितुवा र आहारा प्रजातिको क्यामेरा ट्यापिङ थालिएको बताउनुभयो। यसका लागि 32वटा क्यामेरा व्यवस्थापन गरिएको छ। तनहुँको पर्यटकीय नगरी बन्दीपुरमा विदेशी चलचित्र टाँसीको छायाङ्कन सुरु भएपछि त्यहाँका पर्यटन व्यवसायी उत्साहित बनेका छन्। पहिलो सगरमाथा आरोही तेन्जिङ नोर्गे शेर्पाको कथामा आधारित उक्त चलचित्रको बन्दीपुरमा छायाङ्कन सुरु भएको हो। बन्दीपुरमा उक्त चलचित्रको छायाङ्कनका लागि बन्दीपुर बजारलाई पुरानो शैलीमा सिँगारिएको छ। बन्दीपुरलाई पुरानो दार्जीलिङ बनाएर छायाङ्कन गर्न लागि हो। बन्दीपुर आसपासका विभिन्न उमेर समूहका करिब 300 स्थानीयलाई दैनिक रु 1000 देखि रु 1500 सम्म पारिश्रमिक दिएर कलाकारको रूपमा प्रयोग गरिएको छ। होटल तथा पर्यटन व्यवसायी किसान प्रधानले विदेशी चलचित्रको छायाङ्कनले यस क्षेत्रको प्रचार प्रसार हुने बताउनुभयो। हवस् त, यिनै सामग्रीहरूसँगै आजको कार्यक्रमको समय सकिएको छ। यही आउँदो मंगलबार अपराह्न 4 बजेको समाचारपछि भेट्ने बाचाका साथ यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा यहाँलाई धन्यवाद। आजको कार्यक्रमबाट कार्यक्रम निर्माणका लागि समन्वय गर्नुहुने मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका संचार समन्वय शाखा प्रमुख उपसचिव पार्वती लामिछाने र रेडियो नेपाल पोखराका सूचना अधिकारी सुरेन्द्र बाबु तिवारीलाई विशेष धन्यवाद दिँदै प्राविधिक मित्र तुलसी पौडेल र शान्ति गुरुङ बिदा हुन्छौं। नमस्कार।